तपाईको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ। जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा, सम्पूर्णलाई स्वागत छ। जय होस् टेलिभिजनमा स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ श्रद्धालु भक्तजन, सन्ध्याकालको बेलामा यस्तो अवस्थामा भुलेर पनि नहिँड्नुहोस्। यो ठाउँमा सन्ध्याकालको बेलामा हिँड्नुभयो भने ठुलो समस्या उत्पन्न हुन सक्छ र सन्ध्याकालको बेलामा यस्तो ठाउँमा हिँड्नुभयो भने जिन्दगीभर बिरामी हुन सक्नुहुन्छ। सन्ध्याकालको बेलामा यस्तो ठाउँमा हिँड्नुभयो भने जिन्दगीभर तपाईँलाई ठुलो आपत र विपद पर्न सक्छ। अब लागौँ विषयवस्तुमा। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला। जय होस् टेलिभिजनमा तपाईँ नयाँ हुनुहुन्छ भने अल लेखेको बटनलाई क्लिक गर्नुहोस्, हाम्रो सदस्य बन्नुहोस्। समस्याको समाधानको लागि धन होइन, हजुरको पवित्र मन लिएर आउनुहोस्। यो विषयवस्तुमा केन्द्रित रहन्छु कि अब यस्तो ठाउँमा भुलेर पनि नहेर्नुहोस्। कस्तो ठाउँमा भन्दाखेरि भिडियो अब सुरुदेखि अन्तिमसम्म हेरिबस्छ होला, नबुझेमा रिपिट गरेर हेर्नुहोला अनि मात्रै कमेन्ट गर्नुहोला। लागौँ विषयवस्तुमा। औँसीको बेलामा जब औँसीको रात आउँछ, औँसीको रातमा यानि कि लागु लगन, अगति परेका, बिचमा मरेका, छौरा, पेसुवा, भूत परेत, तर्साउने वीर मसानको विशेष समय हो। यो औँसीको रात कालो हुन्छ, अन्धकार हुन्छ। यस्तो बेलामा धेरै बाबु नानी बिरामी हुन सक्छन्। बाबु नानी मात्र होइन, श्रद्धालु भक्तजन, ठुलै बा आमा तपाईँ हामी पनि यदि छाया कमजोर छ, छाया हल्का छ भने बिरामी हुन्छौँ। यस्तो बेलामा झ्यापक्कै टिपिहाल्छ, यस्तो बेलामा तुरुन्तै बिरामी भइहाल्छौँ। सन्ध्याकालको बेलामा किनकि औँसी पक्षमा साँझमा मसान घाटमा कहिले पनि जानुहुन्न। मान्छे पोलेको एरियामा त्यति साह्रो हिँड्नु हुँदैन भन्नुहोला, कामै पर्यो गुरुदेव भन्नुहोला। फेरि यसका लागि मलाई पनि जान पर्यो, आफ्नो ठाउँको कुरा रहे, कसरी जाने त्यो पनि म अन्तिममा भन्छु, नआत्तिनुहोस्, अनावश्यक नहेर्नुहोस्। मान्छे मरेको ठाउँमा जुन मान्छे पोलिरहेको छ, हामीले चाहिँ त्यो ठाउँमा अनावश्यक त्यो वरिपरि खोला नालामा बाबु नानी लिएर हिँड्नु हुँदैन। यो अवस्थामा औँसीको बेलामा डोबाटोमा हिँड्नु हुँदैन। औँसीको बेलामा कुनै पनि तपाईँका खोला नालामा पनि त्यति साह्रो हिँड्नु हुँदैन। जस्तै लामा अथवा तपाईँको च्यान, घाट, मलामी, डाँडा, काँडा, खोल्सा, नाला, नदी, दोभान, समुद्र र कुनै पनि तपाईँका चाहिँ डाँडोमा, उडास लाग्दो ठाउँमा, एकान्तमा, पहाडमा, भिरमा, घनघोर जङ्गलमा, बाँसघारीमा, यस्तो छेउमा एक्लै सन्ध्याकालमा नहिँड्नु। साना बाबु नानी लिएर पनि नहिँड्नु। झमक्क साँझ पऱ्यो भने किनकि छोरी मान्छेका महिनावारी भएका कपडाहरू पनि तपाईँको जहाँ पाए त्यहीँ नसुकाउनु। सुकाएको ठाउँमा यदि छ भने सूर्य अस्ताउनुभन्दा पहिला नै टिपेर आफ्नो सुरक्षित ठाउँमा राख्नुहोला। र सुत्केरी भएका दिदीबहिनीका कपडाहरू पनि सुकाएका छन् भने सूर्य अस्ताउनुभन्दा पहिला नै ल्याउनुहोला औँसी पक्षको बेलामा। र औँसी पक्षको बेलामा बिरामीलाई तपाईँको चाहिँ धेरै तपाईँको बाहिरभित्र गर्नु हुँदैन र औँसी पक्षको बेलामा साँझमा खानु हुँदैन, साँझमा घरमा झैझगडा गर्नु हुँदैन, साँझमा तपाईँको चाहिँ रुने काम गर्नु हुँदैन, साँझमा बच्चा बाबु नानीलाई पिट्ने काम गर्नु हुँदैन। जुन औँसीको बेला रहेको छ, यो बेलामा दिदीबहिनीहरूले बाआमाका कपडा, बिरामीका कपडा, अनि तपाईँको अशक्तका कपडा, अन्जान बालकका कपडा, सुत्केरीका कपडा अनि बिरामी भएका चाहिँ दिदीबहिनीका कपडाहरू, दाजुभाइका कपडाहरू पनि सूर्य अस्ताइसकेपछि त्यो ठाउँमा राख्न हुँदैन। कुकुरले लगिदियो भने, त्यस्तै ज्ञान भएको मान्छेले लगिदियो भने बिगार्न सक्छ। सारा कार्यमा चाहिँ ज्ञान डाउन हुन सक्छ, दशा लाग्न सक्छ, हरेक कार्यमा बिचमा अवरोध र बाधा समस्या आउन सक्छन्। श्रद्धालु भक्तजन, जुन औँसी पक्ष भनेको नराम्रो चिजसँग सम्बन्ध हुन्छ, औँसीको बेलामा तपाईँले के गर्नुपर्छ अर्को कुरा भन्दाखेरि औँसीको बेला पितृसँग सम्बन्धित रहन्छ। औँसीको दिनमा घरमा माछा मासु पकाउने काम नगर्ने, घरमा लसुन प्याजलाई प्रयोग नगर्ने र घरमा मदिरापान ल्याउने खाने, माछा मासु ल्याउने खाने, अनि लसुन प्याज खाने, जे पायो त्यही ल्याउने पकाउने, घरमा भित्र हुल्न नहुने कुराहरू हाम्रो धर्मअनुसार हाम्रा कुलका रीतिरिवाज अनुसार भित्र आउन नहुने कुराहरू ल्याउने, पकाउने, खाने, नाच्ने, गाउने, उफ्रिने गऱ्यौँ भने।
पितृदोष 100% लाग्छ। जिन्दगीभर पितृले पनि कहिले पनि शान्ति दिँदैनन्। औँसी पक्ष भनेको यस्तो पक्ष हो, शान्त रहने, बेलैमा खाने, बेलैमा सुत्ने, बिहान जुरुक्क उठ्ने, आफ्नो कार्य गर्ने, औँसीको दिन बिहान पितृको नाममा बत्ती बाल्ने, पितृको नाममा दीप प्रज्वलन गर्ने दिन हो। तर औँसी पक्ष सुरु भइसकेपछि साना बाबु नानी र बच्चा बच्ची वृद्ध अवस्थाका बाआमाबाट जोगाउनुपर्छ र आफू पनि खोला नालामा अनावश्यक हिँड्नु हुँदैन, मध्यराति निस्किनु हुँदैन घरबाट फुत्त, टरे जाँदाखेरि पनि एक्लै निस्किनु हुँदैन र टरे जाँदाखेरि पनि औँसी पक्षको बेलामा ठुलो ख्याल गर्नुपर्छ। अब श्रद्धालु भक्तजन, भिडियो धेरै लामो हुन सक्छ, अर्को भिडियोमा कुराकानी गर्छु। अब यसका समस्याका समाधान त के हुन् त? के औँसी पक्षमा मलामी नजाने, औँसी पक्षमा घरबाट बाहिर ननिस्किने, औँसी पक्षमा दोबाटोमा नहिँड्ने, यो होइन श्रद्धालु भक्तजन। समस्या सँगसँगै समाधान पनि हुन्छन्। मैले भन्न खोजेको कुरा, हजुरलाई बुझाउन खोजेको कुरा के हो भने अनावश्यक नहिँड्ने, आवश्यक पऱ्यो त हिँड्नुपर्छ, के गर्ने? अब आवश्यक पऱ्यो हिँड्नै पऱ्यो, के गर्ने भन्दाखेरि औँसी पक्षको बेलामा कसैको छिमेकी घर परिवारमा आफन्तजनभित्र दाजुभाइमा मृत्यु पर्यो, के गर्ने? जाने। जाँदा जाने घर आइसकेपछि तर तपाईँका बाबु नानी त साना छन्, बिरामी पनि छन्, तपाईँ त दोभानमा गएर आउनुभएको छ हैन, त्यहाँबाट गएर तपाईँ त विभिन्न ठाउँमा गएर आउनुभएको छ। हो, यसका लागि चाहिँ अब तपाईँ त जानुभयो, जान पर्छ, भोलि हामी पनि मर्छौँ र हामी पनि मर्ने आवश्यक हो, जानुपर्छ। तर आइसकेपछि एउटा उपाय गर्नुपर्छ, पहिला आगो छुने, त्यहाँबाट गएर तपाईँको लाइटर समात्ने, त्यहाँबाट गएर बेसार माग्ने, बेसारको टिको आफूले लगाउने, त्यहाँबाट चाहिँ त्यो बेसार जुन बेसारको टिको आफूले लगाइसकेपछि आगो छुने, बास घरभित्र पस्ने, घरभित्र पसिसकेपछि तपाईँले चाहिँ मलामी गरेर आउनुभएको छ भने नुहाइ धुवाइ गरिसकेपछि बेसार र आगो छोएपछि मात्रै बाबु नानीलाई छुने। जान पर्यो के गर्ने भन्दाखेरि यति टोइलेट जान पर्यो भने पहिला बत्ती बाल्ने, अनि त्यहाँबाट खोक्ने अथवा भगवान्को नाम लिने, अथवा बत्ती बाल्ने बित्तिकै अलिकति टोइलेट टाढा छ भने केही नाम लिएर बोलेर अथवा बोल्न पनि परेन, यति बत्ती अन गरेर जाने, बत्ती अन नगरिकन नजाने। र यस्तो अवस्थामा बत्ती बालेर जाँदा लागु लगन नेगेटिभ कुरा पनि भाग्न सक्छ। झ्याप्प नेगेटिभ कुरा आएको बेला आफू जम्का भेट पर्न परेन। अर्को कुरा, साना बाबु नानी बोकेर हिँड्नु पर्यो, अब के गर्ने भन्दाखेरि लाइटर सँगै बोक्ने अथवा बेसार बोक्ने अथवा अँगार बोक्ने, विभूति बोक्ने अथवा कुनै रुद्राक्षको दानाहरू खल्तीमा तुलसीको पत्ताहरू बोकेर अनि आफ्ना बाबु नानी लिएर हिँड्न पाइयो। वृद्ध अवस्थाका बाबाआमा बिरामी हुनुहुन्छ, लिएर हिँड्नु पर्यो, के गर्ने? आगो सँगै राख्ने अथवा एउटा बुट्टी भयो, रुद्राक्षको माला भयो, केही न केही भगवानका साधनहरू के गर्ने त साथमा लिएर हिँड्दाखेरि फरक परेन। आवश्यक पर्दा अनावश्यक कृष्ण पक्ष यानि कि औँसीको बेलामा नहेर्नुहोला। औँसी भनेको अन्धकार कालो हो। औँसीको बेलामा र मसानहरू पनि खेलेको बेलामा, चलेको बेलामा, उनीहरू पनि हिँडेको बेलामा हामी पनि फुत्त निस्क्यौँ भने जम्का भेट भयो भने के हुन्छ? हाम्रो सातो जान्छ, बिरामी हुन्छौँ, पैसा खर्च हुन्छ, ज्यानले दुःख पाउँछ। कुनै न कुनै बेलामा म फुत्त निस्केको थिएँ तर मलाई मन नपरेको मान्छे आइदियो, जम्का भेट भइदियो, तर ऊ आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ, म आउँछु भनेर उसले पनि कल्पना गरेको थिएन, तर अनावश्यक के भयो त? जम्का भेट भयो। जम्का भेट भएपछि कि त बोल्नु पर्यो कि त भुइँतिर फर्किनु पर्यो। यसको अर्थ यो हो कि तर्साउने पनि कोही बेला हिँडेको बेला हामी ढोकामा लाएर सुतेका छौँ, बत्ती नबालिकन निस्किन्छौँ, नबोलिकन निस्किन्छौँ, आफ्नै तालमा निस्किन्छौँ भने त्यो पनि आइरहेको बेला जम्का भेट हुनसक्छ। र बत्ती बाल्यौँ, भगवानको नाम लिएर निस्क्यौँ भने खल्तीमा चाहिँ कुनै लाइटर, तुलसीको पत्ता, रुद्राक्षको माला यस्ता कुराहरू बोकेर निस्क्यौँ भने हामीलाई नेगेटिभ कुराले आक्रमण गर्न सक्दैन, हामी पनि जोगिन्छौँ र हाम्रो भविष्य पनि उज्जवल हुन्छ। हामी मात्र होइन श्रद्धालु भक्तजन, हाम्रा बाबु नानी पनि जोगिन्छन्। यो महत्त्वपूर्ण कुरा हजुर सामु जानकारी गराएँ। र लागु लगनका लागि त आफ्नो जिउ बाँधेर हिँड्नुभयो भने त अति राम्रो। यसका लागि जय होस् टेलिभिजनमा आउनुभयो भने यो सँगै लिएर हिँड्ने बुटी मन्त्र हुन्छन्, यसका लागि बुटी पनि हामी दिनेछौँ, मन्त्र पनि हामी दिनेछौँ, टेन्सन छैन। बगेको नम्बरमा टेलिफोन गर्नुहोला। तपाईँको एकमात्र सहयात्री दुखेको घाउमा मलम लगाउने र घाम भएर याकुल व्याकुल भएको बेला शीतल छाया दिने, शीतल छारी दिने एकमात्र सह्याद्री टिभी जय होस् टेलिभिजन। म हरि बोहरा। सुन्दै भयो, धेरै धेरै धन्यवाद। पक्कै पनि भिडियो सेयर गर्नुहुन्छ, तपाईंप्रति आस्था छु, विश्वास छु। तपाईँका दुःख कष्टका लागि त अनेक अनेक भगवती कालीसँग तपस्या गर्छु, अनेक अनेक रिसर्च गरेर रिसर्च पास भइसकेपछि तपाईँ सामु के कसो विधि वेदान्त तरिका बुटी जन्तर औषधि नयाँ नयाँ आइटम तरिका लिएर आउने नै छु। यो महत्त्वपूर्ण कुराकानी तपाईँ सामु गरेँ, अति महत्त्वपूर्ण कुरा छ, एकदम ख्याल गर्नुहोला। आजैबाट यो बानी गरौँ। कतिले गर्नुभएको छ धन्यवाद, कतिले थाहा पाउनुभएको छैन आजैबाट सुरुवात गरौँ। बाबु नानी वृद्ध अवस्थाका बाबा आमा आफू पनि सुरक्षित रहौँ, मध्यराति आनन्दले सुतौँ, कसैलाई पनि दुःख कष्ट पीडा नपरोस्। भगवती कालीसँग नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यो कामना गर्छु। अर्को कार्यक्रममा भेटौँला। धेरै बोल्न मन थियो, समयले फर्को मारिदियो। फेरि भेटौँला नयाँ कार्यक्रम तपाईँ सामु लिएर आउने बाचाका साथ मलाई छायाङ्कनका निमित्त क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। हरि बोहरा बिदा हुन्छु। सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।